च्याङ्बाले धेरै दुःख पायो।
च्वासै।
म त मेरो माइच्याङलाई धेरै माया गर्छु नि।
टोयलेटको ट्याङ्की फोहोर भएछ, सफा गरेर।
बाटोमा पानीहरू उचाल्ने गर्नु हुँदैन नि त।
ल, सो म च्याङ्बा, वेलकम छ तपाईँहरूलाई माइच्याङ च्यानलमा। सो आज चाहिँ म माइच्याङको लुगा धुन गइरहेको छु, होइन? अनि यो चाहिँ हाम्रो फेरि माथि घर है, अर्को घर हो। हाम्रो घर चाहिँ तिनवटा छ, मुनि चाहिँ भान्से कोठाहरू र अनि एउटा नयाँ चाहिँ घर चाहिँ त्यो चाहिँ हामी सुत्ने घर, अनि यो चाहिँ हाम्रो कुखुरा पाल्ने घर हो है। अनि यो चाहिँ नयाँ घरभन्दा पछि अगाडि बनाएको, तर यो चाहिँ भुइँचालोको कारणले चाहिँ यसमा चाहिँ मान्छे बस्न मिलेन भत्केर, त्यही भएर चाहिँ यो घरमा चाहिँ कुखुरा पाल्छ हामीले। अनि हाम्रो घर चाहिँ तिनवटा छ। अनि यो माथि घरमा चाहिँ धारा यहीँ भएको कारणले चाहिँ अनि म आज माइच्याङको लुगा धुन गइरहेको छु। अनि कुनैमा चाहिँ साबुन लगाइसक्यो लुगामा भने चाहिँ कुनैमा बाँकी छ। अनि धुने पखाल्ने गरिसकेपछि चाहिँ आज चाहिँ म फेरि अनि माइच्याङको लागि, के भन्छ, निम्की कि के भन्दो रहेछ गाइज, होइन? माइच्याङ चाहिँ त्यो धेरै मनपर्छ अरे। हो, म त्यही बनाउन गइरहेको छु। हेर्दै जाऊँ पछि चाहिँ के हुन्छ। यो चाहिँ धारा, अनि माथि घरमा धारा रहेको छ। अनि यो चाहिँ अब लुगाहरू भयो, कुनैमा साबुन लगाइसक्यो, कुनैमा छैन। अब यसमा चाहिँ बक्खुहरू त्यस्तो छैन, सिराको खोलहरू अनि मैच्याङको पछ्यौरी अनि त्यो सिरानी खोलहरू छ होइन, मोजाहरू अनि साबुनहरू अब लगाइसकेको छ कुनैमा, कुनैमा बाँकी छ, दुई अटलमा चाहिँ बाँकी नै छ। अब हेर्दै जाउँ, लुगा धोइसकेपछि अनि चाहिँ त्यहाँदेखि अरू काम सुरु हुन्छ। अब क्यामेराम्यान पनि छैन हो, त्यही भएर चाहिँ मैले मोबाइल त्यहाँ अड्काएर अनि अब आफै भिडियो बनाइरहेको छु। के गर्नु, मैच्याङ बिचरा सुतिरहनु भएको छ उता पारी, अनि मैच्याङ चाहिँ त्यहाँ उता सुतिरहेको छ, म चाहिँ लुगा धुँदैछ। अब के गर्नु, आफै कहाँ राख्दाखेरि राम्रो आउँछ त्यो हेर्दै अनि आफै अब हुन्छ नि भिडियो गर्दै गरिरहेको छ। के गर्नु, दुःख रहेछ बिहे गरिसकेपछि त। अब गर्नु पर्यो बिचरा, अर्काको छोरी अब सन्चो छैन, बिरामी भइरहेछ, के गर्नु यस्तो बेला अब यस्तो गर्नुपर्छ रे होइन, अब के गर्नु। अब सक्नु लागेको छ, अब साबुन लगाएर चाहिँ फेरि पखाल्नु पर्यो, सुकाउनु पर्यो। कामै काम छ हौ, कामै काम, बिहानदेखि रातिसम्म, फेरि बिहान हुन्छ फेरि रातिसम्म। के गर्नु, आजकल त च्याङ्बालाई दह्रो ड्युटी छ हौ, जिउ दुख्छ त्यत्तिकै। धेरै त थाक्दो रहेछ त। झन् भोलि पर्सि कति दुःख हुने हो। भोलि पर्सि त अब भन्डाङ भुन्डुङ भएपछि यसको लुगा धुने, आफ्नो लुगा धुने कि मैच्याङको लुगा धुने कि, आमामामा, जिन्दगी गयो क्या अरे। अब मेरो यस्तै हो जिन्दगी, गाउँले जिन्दगी। दुःख मान्नु नि हुन्न, के गर्नु त। ल, अब चाहिँ म यो सिराको खोलमा साबुन लाउनु पर्यो। योहरू चाहिँ सबै साबुन लगाइसकेको छ है। अझै एक अटल बाँकी छ, जाकेट छ, तन्ना छ, अनि पातलो खालको ब्ल्याङ्केट पनि छ। आ बाबा, त्यो के चाहिँ गर्नु, च्याङ्बाले धेरै दुःख पायो यो हो। आमामा। भन्दा मेरो बुढी पनि, मैच्याङ पनि सन्चो भएको भए उसले गरिदिन्थ्यो। अब के गर्नु त, अब जहिले त्यो हुन्छ भने हुँदैन। अब अलिअलि मैले पनि गर्नु पऱ्यो नि त यस्तो बेलामा। कस्तो आइरहेछ थाहा छैन, यो टाढो छ मोबाइल राख्ने ठाउँ पनि त्यति देखिरहेको छैन। धारा चाहिँ माथि छ कि हाम्रो, मुनि घरमा पनि छन त छ, त्यहाँ चाहिँ खानासाना पकाउनलाई धारा छ। अनि यो चाहिँ छुट्टै फेरि धारा छ। यहाँ चाहिँ कुखुरा पाल्नको लागि पानी सानी उ गर्नको लागि, अनि लुगा धुने यहाँ, अनि मुनि बाथरुम छ बनाएको छ, त्यसमा चाहिँ जिउ सिउ नुहाउने, यसमा पनि नुहाउँछ कहिलेकाहीँ। तर जाडो हुन्छ कि यसमा चाहिँ, अनि हावा चलिसकेपछि यसमा चाहिँ बस्नु नि पाएन। बनाउने बित्तिकै बस्ने टाइममै भुइँचालोले क्र्याक बनाए पो घरै, यसमा त सुतेको पनि छैन यो घरमा। पछि चाहिँ अनि भत्काउनुभन्दा यतिकै राख्नुभन्दा भनेर चाहिँ कुखुरा पालन गरेको छ यो घरमा चाहिँ। आयो, कस्तो गाह्रो हुँदो रहेछ यार, कस्तो चिप्लिने यो। आयो, धेरै दुःख पायो है। के हो, फिपै आउँदैन त। फेरि यति सकिसकेपछि फेरि अनि खाप्जेहरू फेरि निम्की खाने भनिरहेको छ बिचरा, निम्की बनाउनु पर्ने छ। फेरि निम्की बनाउनु भने अब भ्लगमा आउनुपर्छ होला है। अब त्यति आउँदैन, अब के के अब मेरो तरिकाले बनाउँछु के हुन्छ। अब सबै काम गर्नु पऱ्यो। अब किन्न जाउँ भने बजार टाढो छ, बेकारमा हिँड्न पनि अप्ठ्यारो लाग्छ, अल्छी लाग्छ मलाई। किन्न जानु पनि अस्ति ल्याइदिएको थिएँ, मिठो भएछ अरे, सकायो पो। अब अर्को ल्याउनुपर्छ फेरि। अब ल्याउने त के ल्याउनु, अब बनाउने घरमै मैदा किन्ने, तेल किन्ने, बनाउने। के गर्नु, दुःख छ दुःख। अनि मैले मात्र हो कि यसरी लुगा धुने, अरूले पनि धुनुहुन्छ होइन, यसो कमेन्ट गर्नु होला। बुढीको मात्र छैन, मेरो नि ज्याकेटहरू छ, फेरि बुढीको मात्रै धुँदो रहेछ जस्तो नसोच्नु होइन। अब बुढीको पनि धुनु पऱ्यो, अब कसले धुने त आफ्नो बुढीको होइन। तपाईँहरू पनि अब बुढीहरू यस्तो अब गाह्रो भएको बेलामा चाहिँ यसरी माया गर्नु बुढीलाई होइन। बिचरा आफ्नो घर छोडेर परायो घरमा चाहिँ आएको हुन्छ हाम्रो लागि भनेर होइन, सक्यो होइन। त्यही भएर बिचरा बुढीलाई रुवाउनु हुन्न, सकेसम्म माया गर्नुपर्छ। अनि गाह्रो भएको अवस्थामा चाहिँ हेरचाह गर्नुपर्ने हुन्छ होइन, गरेको राम्रो हो। अब यस्तो गऱ्यो भने चाहिँ बुढीलाई पनि सहयोग हुन्छ। अब बिचरा यस्तो बेलामा चाहिँ बुढीले अब अरू बेला जस्तो सबै चिज गर्न सक्दैन नि त, लुगा धुने सबै घरतिर सबै गर्न सक्दैन नि त। त्यही भएर चाहिँ सहयोग गऱ्यो भने चाहिँ राम्रो हुन्छ नि त। त्यही भएर चाहिँ लुगा धोइरहेको छु। उसको विचार धेरै छैन, अस्ति धोइसकेको छु मैले, अब सक्छ एकैछिनमा। आमामा, कस्तो जाडो, आमामा, आज घाम पनि लागेन। ए कल हुन्छ। अब यसमा पनि लगाइसक्यो, अब एक अटल लगाइसक्यो, अब अझ एक अटल बाँकी छ। मर्न लाग्यो च्याङ्बा, मर्न लाग्यो, अझ एक अटल बाँकी छ यार। यसमा ठुल्ठुलो छ कि ज्याकेट, पातलो खालको ब्ल्याङ्केट अनि तन्दा छ। कम त गाह्रो छैन त आमामा, हेर्दामा चाहिँ सजिलो, गर्ने बेला गाह्रो छ। आपै आइया च्याङ्बा, च्याङ्बाले धेरै दुःख पायो। हातको छालै पिल्छ यार मार्दा मार्दा, के गर्नु। नाचिदेऊ मैच्याङ तिमी डम्फुको तालैमा। पर्छ गीत बजा हो, धेरै फोहोर त भएको छैन, भए पनि छिटो बेलामै उ गऱ्यो भने त राम्रो हुन्छ नि त। म त मेरो मैच्याङमा धेरै माया गर्छु नि, त्यही भएर लुगासुगा धोइदिने, खानासाना बनाइदिने, जलो पकाइदिने हरेक गरिदिन्छु नि त। बिचरा मलाई पनि धेरै माया गर्छ उसले होइन, मलाई धेरै साथ सपोर्ट गर्छ, माया गर्छ होइन, त्यही भएर पनि माया गर्छु म धेरै नै। बिचरा हो त सुतिरहेछ, घाममा सुत्ने भनेर बाहिर लिएर आएको, घाम चाहिँ गइसक्यो। खोइ जानु त के जानु, बादलले छेकिरहेको छ कि हिजो आज 2-3 दिन भयो पुरै जाडो छ। लुगा चाहिँ धोयो, अब सुक्दैन होला, उता डोरीतिर झुन्डाइरहेको छु म। खै भिडियो चाहिँ भएको छ कि छैन, खिचेको छ कि छैन, खै यस्तो थिचा थिचा थियो। अब सबै भिडियो के देखाउने, भिडियो नि लामो हुन्छ। खोइ भिडियो पनि चेक गर्नु पऱ्यो एकचोटि भएको छ कि छैन भनेर। अनि त्यहाँदेखि चाहिँ अब लुगा पखाल्ने बेला मात्रै भेट्छ है। अब सबै भिडियोहरू खिच्दाखेरि चाहिँ अब लुगा पखाल्ने, सबैमा साबुन लगाउने, सबै खिचिबस्दा भिडियो नि लामो हुन्छ फेरि होइन। त्यही भएर चाहिँ भरे पखाल्ने बेला मात्रै भेटौँला है।
हेर्नु पऱ्यो खोइ भिडियो भयो कि भएन। भिडियो नि यसो हेरेको चेक गरेको कस्तो भएछ भनेर है, राम्रै भएछ। खै अब मलाई त राम्रै लाग्यो, अब के हुन्छ कि होइन। अनि अब साबुन पनि अब लुगातिर साबुन पनि लगाइसक्यो सबैमा। अब चाहिँ धुनु पऱ्यो, पखाल्नु पऱ्यो होइन। अनि त्यही भएर चाहिँ अब साबुन लगाइसकेपछि अब धुन लागिरहेको छ। अनि अब त्यति साह्रो अब मोबाइल अगाडि क्यामेरामा बोल्न नि त्यति अब अप्ठ्यारो लाग्छ, अब त्यति बोलेको पनि छैन। अब मान्छेले हेर्दाखेरि चाहिँ अब सजिलो जस्तो लाग्ने भिडियो बनाउन, अब मान्छेको भ्लगर हेर्दाखेरि चाहिँ, अनि तर आफूले लास्टमा आफूले बनाउनु पर्दाखेरि चाहिँ बोल्न नि गाह्रो, के भन्ने होइन, अनि कस्तो ठाउँमा राख्ने, कसरी बोल्नुपर्ने त्यस्तो हुँदो रहेछ कि। त्यही भएर चाहिँ हेर्दामा चाहिँ एकदम सजिलो, तर गर्दामा चाहिँ धेरै गाह्रो हुँदो रहेछ। प्रायः काम त्यस्तै हो, मान्छेले गरेको देख्दाखेरि चाहिँ इजी सजिलो जस्तो लाग्छ, तर आफूले गर्नुपर्ने भयो भने चाहिँ धेरै गाह्रो हुँदो रहेछ। त्यस्तै हो, अब के गर्नु। अनि लुगा पखाल्नु पऱ्यो। अनि अब त्यति बोल्ने बानी पनि छैन उसतिर, अब भिडियोतिर कस्तो हुन्छ कि अब बोल्न पनि त्यति अब कसरी बोल्नुपर्ने त्यस्तोहरू हुन्छ होइन। त्यही भएर चाहिँ गाह्रो हुँदो रहेछ। अब के भन्छ, अगमगाउने के भन्दो रहेछ नि, त्यस्तो हुँदो रहेछ कि अड्किने होइन, जिब्रोहरू लटपटिने त्यस्तो हुँदो रहेछ क्या बोल्दाखेरि। अनि त्यस्तै हो। अनि अब बोल्दै जाऊँ, अब गर्दै जाऊँ, अब पछि त राम्रो हुन्छ कि, अब कोसिस गर्दै जाने होइन, कोसिस नै ठुलो कुरो हो। अब कोसिस गर्दै गऱ्यो भने त एक दिन न एक दिन त अवश्य राम्रो हुन्छ होला नि त होइन, त्यस्तै हो। अब लुगा पखाल्दैछु। अब फेरि कतिजनाले चाहिँ अब प्रायः जस्तोले चाहिँ फेरि ए यो अब मैचाङले अलि हुन्छ, हुन त अब मलाई मायाले बोले हुन्छ बुढाबुढीमा, अब यताउता अब होइन तँ भनेर त्यसो बोले पनि आफ्नो उसमा चाहिँ चल्दो रहेछ। अब मलाई राम्रै लाग्छ होइन त्यसरी बोल्दाखेरि। अब उसको प्रायः मसँग जिस्केर बोल्ने होइन, त्यसरी म पनि उसलाई अब प्रायः जस्तो ठाडो ठाडै बोले हुन्छ, तर भिडियोतिर हुँदैन। अनि त्यसरी जिस्केर बोले हुन्छ क्या हामी प्रायः जस्तो। अब बुढीमा त बुढाबुढीमा अब तँ र मोमो जस्तो गरेर बोलिहाल्छ नि होइन, ओइ उइ गरेर यताउता गरेर त्यस्तै राम्रो लाग्छ कि आमा त्यसरी अलि मान गरेर बोल्यो भने चाहिँ अलि त्यस्तो मलाई चाहिँ मिठो लाग्छ होइन। त्यही भएर प्रायः जस्तो म कमेन्टहरू हेरिरहेको हुन्छ, अनि बुढाले यस्ता उता भनेर अब प्रायः नराम्रो भनिरहेको हुन्छ नि त। अब हुन त अब यस्तो बोल्नुपर्छ, यस्तो बोल्नु हुँदैन भनेको त राम्रो त राम्रै हो, र भए पनि हामी दुईजनामा चाहिँ त्यस्तो लाग्दैन कि मलाई त्यस्तो अब बुढीले यस्तो भन्यो तँ भन्यो त्यस्तो मलाई लाग्दैन। मलाई केही अब हुन्छ नि यस्तो दुःख लाग्दैन अथवा मन दुख्दैन, किनकि दुईजना पनि त्यस्तै चलिरहेको छ सानो पहिलेदेखि नै अब त्यस्तै हो होइन। दुईजना अब जिस्किने, अब ठट्टामा बोल्ने होइन, अहिले त्यस्तो पाराले बोले हुन्छ नि त। त्यही भएर चाहिँ हामीमा चाहिँ चल्छ है त्यस्तो। अब लुगा पखाल्नु पऱ्यो, मोजाहरू पनि छ। र आफ्नो बुढीले चाहिँ थर्काए पनि होइन, कडा स्वरले कराए पनि अनि माया गरे जे गरे पनि जे होस् मिठै लाग्दछ, राम्रै लाग्दो रहेछ। तर हाम्रो जिस्किने बानी छ कि अब तँ र मोमो भन्ने बानी छ, उसले त्यस्तो भन्छ होइन। अब त्यस्तो हेपेर घोचेर चाहिँ अब हेप्ने कुनैले त हेप्ने पाराले भन्छ नि त, हेपेर पेलेर भन्छ नि त बुढालाई। हो, तर त्यस्तो पाराले चाहिँ भन्दैन उसले। अब हामी दुईजनामा थाहा छ नि त उसको बानी कस्तो हो के हो मलाई होइन। र अब बाहिरी मान्छेहरूले चाहिँ अब यसो सुन्दाखेरि चाहिँ अब त्यस्तो लाग्छ होइन, त्यो त अवश्य नै हो। अनि खास गरी त्यसरी त्यस्तो खालको चाहिँ छैन, त्यसरी बोल्दैन भिडियो अब उतिर मात्रै त्यस्तो हो। आयो अब चाहिँ लुगा पखाल्नु पर्छ। खै ढाड पनि कस्तो दुख्ने क्या, चिसो पनि, घाम पनि लागेको छैन, त्यही भएर होला धेरै पानी पनि चिसो, हातहरू सबै भएपछि कक्रक्क भइसक्यो यार, कहिले चाहिँ सक्ला कस्तो भइरहेको छ लुगा धोएर पनि। आयो। अनि मैले चाहिँ के अनुभव गरेँ भने पहिला त अब एक्लो छोरा आनन्दले खाने, आनन्दले अब सुत्ने होइन, प्रायः लुगाहरू पनि आमाले धोइदिन्थ्यो प्रायः होइन। यताउता म त यताउता पूजातिर यताउता कहाँतिर अब गइबस्थेँ नि त।
अनि सुख सुखमा थिएँ, तर बिहे गरिसकेपछि चाहिँ मैले अझै सुख पाउँछ कि भनेको त गाह्रो रहेछ, कहाँ दुःख पो हुँदो रहेछ आमामा। बिहे गरेपछि त अनि के भन्दा के भन्दा बुढी पनि अब त्यस्तो अब नसक्ने अवस्थामा पुगेपछि त सबै काम डबल हुने रहेछ। अनि बुढीले अब अर्काको घरमा, अब आफ्नो घर छोडेर अर्काको घरमा आइसकेपछि खाजा बनाउनु पर्यो बिरामी हुने बेलामा, अनि हस्पिटल लानु पर्यो, लुगा धुनु पर्यो, तर धेरै गाह्रो हुँदो रहेछ आमामा। मैले चाहिँ अब बिहे गरिसकेपछि सुख पाउँछ होला होइन, त्यसो सोचेको थिएँ गाइजहरू। आमामा तपाईँहरू त्यही भएर सोचेर चाहिँ बिहे गर्नु होला है, तर च्याङ्बाले चाहिँ दुःख पाउँदैन फेरि। जिस्केको अब एक दिन एक दिन त गर्नै पऱ्यो बिहे त होइन, के गर्नु, पछि गर्छ पछि गर्छ भनेर बस्दा बस्दा बुढो भइहाल्यो भने फेरि कसैले पत्ता हुँदैन। अब त्यही भएर जिस्केको। औ त्यहाँ छ।
खै खै त्यो मलाई जाडो भयो।
ओ मेरो माइच्याङ पनि साँच लिनु पो आएछ त।
मलाई कस्तो देखिरह होला अन्त। के
अब के गरौँ के गरौँ भयो क्या, त्यही भएर चाहिँ आफै राख्ने।
के भ्लग हो?
अब भिडियो बनाएर चाहिँ भ्लगमै हाल्नुपर्छ नि होइन।
त्यो अहिले पछि त्यो लुगाहरू पनि तल ल्याइदियो है।
ल म चाहिँ लुगा धुने भनेर चाहिँ हाफ पट्टुमा र उसमा छ है किचनमा।
अनि के लुगा धोएको नि के भ्लग गरेर हो अन्त?
अब गर्नु पऱ्यो नि त, के दुःख पायो अनि यसो दुःखमा सेयर गरेँ नि।
गयो।
ड्युटी कडा छ कि मेरो आजकल। अल्छी केटाहरूले चाहिँ बिहे गरेपछि चाहिँ दर खटाइ हुँदो रहेछ है केटाहरू।
के के बोल्दैछ कि क्या हो गाइस मेरो च्याङमाले?
खोइ के के बोल्यो बोले।
आयोले हिजो अस्तिदेखि के लाग्यो भ्लग गर्छ गर्छ भनेर यहाँ तम्सिरहेको छ, गाह्रो आयोले
अनि के गर्नु त अनि, अब बुढी सकेको छैन, बुढीले गर्छ भनेर बस्दा बस्दै बसेको थिएँ म जहिले पनि। अब बुढीको गर्छ पो, म त आनन्दले भनेर बसेको थिएँ, तर बुढी नसक्ने बेलामा त अनि बन्द भयो।
गर्नु पऱ्यो भनेको।
त्यही भएर त अनि गर्नु पऱ्यो नि त।
अनि अस्ति अस्ति सक्दाखेरि त मैले यसको लुगा धोइदिन्थेँ नि अन्त।
अँ गर्थेँ नि त बिचरा, मैले भनेँ नि।
होइन यस्तो हो, अब आजकल चाहिँ अब म त्यस्तै साह्रो सक्ने स्थितिमा नि छैन, अनि प्रायः जम्मै कामहरू चाहिँ अब च्याङमाले गर्नुपर्ने हुन्छ, किनभने यस्तो लुगाहरू धुने अब यस्तो बाटोमा पानीहरू उचाल्ने गर्नु हुँदैन नि त आजकल भनेको।
अँ त्यही भएर चाहिँ मैले गरिरहेको छ। बिचरा सन्चो हुँदाखेरि सक्ने बेलामा त मैले नै गरिदिएको थिएँ मेरो। त्यति बेला अब आनन्दले बस्यो, उसले गर्छ भनेर गर्दैछ पो भनेर। अहिले चाहिँ त्यति बेला बसेको चाहिँ निकाल्दैछ है अहिले चाहिँ है।
गर गर
यो धेरै ढाँट दिइसक्यो क्या, कस्तो गरम क्या यो जाकेट पनि
लाउने बेला त आफैले लगाएको हो नि अन्त, मैले लगाएको र धुनु।
होइन भने चाहिँ अब लाउने बेलामा चाहिँ मजा आउने होइन, बाक्लो जाकेट त, तर धुने बेलामा चाहिँ प्राण जाने कि।
अब म त छ्या कस्तो लुगामा पो बसिरहेको छु, अलि भन्नुपर्छ नि मलाई भ्लग गर्नु ल भनेर।
आइया ढाड दुख्यो यार।
भोलि पर्सि कार्टुनै धुन्छ कि बच्चाको?
अब धुनु पऱ्यो नि त, अब कसले धुनु त अनि।
म गएँ छ्या, लाजै लाग्यो, लुगा राम्रो लागेको छैन मैले, चिसो हावा आएर।
आयो झन् भोलिदेखि भोलि पर्सिदेखि त पछि त अब झन् एकजना बढ्छ होला है लुगा धुनलाई, फेरि उसले पनि धोइदिनु पर्छ है। आमा झन् दुःख पाउनु भयो यार च्याङबाले बिहे गरेर त। धेरै जाडो छ गाइस, धेरै जाडो। गाउँको पानी लेकको पानी त डेन्जर डेन्जर, एकदम ठन्डा छ कि ठन्डा चिसो। हात पनि कक्रक्क भइसक्यो यार लुगा पखाल्दा पखाल्दा।
ल कपडाहरू म लगेर जाऊँ,
लुगा जान सक्छ
तैँले त अब कहिले सक्छु त?
अब मेरो त
सक्नु लाग्यो कि छैन? थोरै छ।
छैन नि, अब अझ दुई तिनचोटि पखाल्नु पर्छ, अनि कहाँ एकैचोटि कहाँ हुन्छ र, त्यही भएर गाह्रो छ क्या। कहाँ राख्ने त एकैचोटि पनि हुँदैन नि त, चार पाँचचोटि पखाल्नु पर्छ, बाक्लोहरू झन् गाह्रो हुन्छ।
आज निम्की नबनाऊ, चिसो भइसक्यो,
अँ आज नबनाउने, आज अब निम्की बनाउनु सोचेको थिएँ लुगा धोइसकेर, अनि अब लुगा पखाल्ने सुकाउने गर्दै अब दिन जाने जस्तो रहेछ होइन, त्यही भएर आज चाहिँ नबनाऊ बिचरा उसले।
जाडो जाडो। त्यो तर त्यो भ्लग नि साह्रो बनाऊ, पानी पर्नु लाग्यो आज त।
अँ पानी पर्नु लाग्यो कि हिउँ पर्छ कि के हो,
परे नि हुन्थ्यो नि, कति वर्ष भयो हिउँ नपरेको लेख्नु।
अहिले नपर्दाखेरि त यस्तो जाडो छ। पुस माघमा भन्दा चाहिँ अहिले पो जाडो छ त, के हो? हावाले हावा धेरै चलेको छ कि।
के कट्टु लगाएर बसेको?
अनि अहिले ऊ लगायो भने त पानीले भिज्छ नि त, त्यही भएर चाहिँ हाफ कट्टु र ऊ लगायो कि चिसो लाग्यो कि लुगा धुन सजिलो हुन्छ भनेर, त्यही भएर यस्तो लगाएको हो।
म त्यो कपडाहरू लगेर झर्छु ल्याउनु।
ल ल हुन्छ हुन्छ। यस्तो गाह्रो अन्त सजिलो सजिलो छ, अब के गर्नु अन्त। धेरै बाक्लो बाक्लो छ यार लुगा। अब
उयो म्याट पनि लगेर जाऊँ, उयो म्याट।
कुन म्याट सक्छ भने लानु, सकेन भने नलानु, सक्दैन भने जाकेटहरू चाहिँ धेरै गाह्रो।
मेरो पानी र त्यो गिलास चाहिँ लिएर आइदेऊ ल।
ल ल ल जाकेट यो
फटाफट काम गर, त्यहाँ ढिलो गर्छ झन् भिडियो बनाएर।
ऊहरू चाहिँ
ल त्यहाँ पनि खाऊ।
ल ल ल। यस्तोहरू पखाल्न चाहिँ धुन चाहिँ धेरै गाह्रो हुने रहेछ। लाउने बेला चाहिँ मजा आउने, तातो हुन्छ जाडोतिर, तर धुने बेलामा चाहिँ धेरै गाह्रो रहेछ है।
पानी चिसो छ,
छ नि आमा, मेरो हातै कक्रक भइसक्यो।
दिक्क पऱ्यो।
के गर्नु त नि, लुगा कति फोहोर भइसक्यो नि। यताउता जाने बेला लुगै छैन भने जाकेटै।
मोबाइलमा चार्ज कति छ? लाग्दै मोबाइल
मोबाइल
तपाईँको? अन्त
ए मेरो त धेरै छैन।
अब मेरो मोबाइलबाट भ्लग गरेर रहेछ, म चलाउँछ यो।
अँ ल ल ल हुन्छ हुन्छ।
त्यो भिडियो बनाएर धेरै अल्झिने होइन, चारो चारो काम गर।
ओके ओके, त्यही काम बाँकी छ। अब मान्छेको प्राण जान लागिसक्यो, ढाड दुख्ने त्यत्तिकै चिसोले। ए पखालिसक्यो, अरू चाहिँ कुनै कुनै चाहिँ सुकाइसक्यो। अब चाहिँ कुनै बाँकी छ। अब चाहिँ अब लास्टमा सकिसकेपछि चाहिँ भेट्नेछ है गाइसहरू। ल
ट्याङ्की सफा गरेको अनि पानीको ट्याङ्की खाली पानीको टोइलेटको ट्याङ्की फोहोर भएछ, सफा गरेको।
ए
लुगा नै धोइसक्यो अनि सुकाइ पनि सक्यो। अब चाहिँ लुगाहरू सुकाइसकेको छ। ओ आज मेरो कामै यो चाहिँ, आज मेरो ड्युटी हो। अनि आज चाहिँ फेरि
अनि म चाहिँ यहाँ कहाँ कति खानु लगाइरहेको छ है।
ओ फेरि आइसकेको चाहिँ मैचा फेरि होइन। अनि आज मैले निम्की बनाउँछु भनेर भनेको थिएँ अघि होइन, फेरि लुगा धुँदा के गर्दा के गर्दा समय नै पुग्दै गयो कि। अनि आज अब नभ्याउला जस्तो छ, फेरि पसल जानु पऱ्यो होइन, फेरि अब फेरि मैदा किन्नु पऱ्यो, तेल किन्नु पऱ्यो, के के काम धेरै, त्यसलाई पनि अब धेरै टाइम लाग्छ नि त।
ओ मलाई चाहिँ हाम्रो आङ्गीले कागती ल्याइदिएछ, आमालाई नभएर कस्तो लाग्यो।
अनि फेरि रात पसलको आङ्गीले, मेरो त आँसु है, मेरो त आँसु, अब के भन्नुपर्छ, मैले त आँसु आँसु होला, आँसुले ल्याउनु भएको छ पसलकोले, धेरै धेरै धन्यवाद उहाँलाई होइन।
मेरो चाहिँ आङ्गी नै भन्छ होला। अनि यो चाहिँ किन बाँधेको भन्दाखेरि अलिक यो, अनि यहाँ चाहिँ मैले पछाडि किन बाँधेको भन्दाखेरि अलिकति चिसो लाग्दो रहेछ कि यो छातीमा, त्यही भएर।
बाँड्नुपर्छ नि।
ल
अनि अब त्यसको लागि अब निम्की चाहिँ भोलि बनाउने छु। अब त्यसको लागि प्रोसेस धेरै अब लामो हुन्छ, अनि राति पनि हुन्छ। अनि अब हुन्छ नि, अब राति त्यो बनाउँदा बनाउँदा फेरि खाना बनाउने टाइम पनि हुन्छ। अब समय नमिल्ने भएर चाहिँ सरी होइन, अब भोलि बनाउने छ त्यसको अब प्रायः ऊ चाहिँ होइन प्रोसेस चाहिँ। अनि मान्छे म टक्कै आइपुगेको छ, मैले इन गरौँ भनेको नि।
तलबाट आएको स्यास्या भयो।
अब यति भन्दै अब होइन, अब भिडियो चाहिँ अब इन गर्न चाहन्छु।
अनि आजको भ्लग चाहिँ लामो भयो कि छोटो भयो त? हिजोको छोटो थियो।
अब खोइ अब के भनौँ, के कस्तो भयो कि अब गर्दै गरेको थिएँ, अब के भन्छ अब त्यो अब पछि थाहा हुनेछ होइन। अनि अब इन्डियन अब हुन्छ भिडियो के भन्छ,
इन्डिङ।
इन्डिङ गरौँ जस्तो लागेको थियो। अब टक्कै अब मैचाङ आइपुगेको रहेछ। अब दुईजना मिलेर अब इन्डिङ गर्नेछ होइन। ऊ चाहिँ कागत खानु लगाएर चाहिँ अब आँसु ल्याउनु भएछ। अनि कागती र अनि के खट्टु के भन्छ नि अमिलो हो लप्सीको, त्यो ल्याउनु भएछ। उहाँलाई धेरै धेरै धन्यवाद।
कमेन्ट गरेकै यहाँनिर आएर।
अनि अब लुगा पनि सबै धोइसक्यो।
हल्का यता गर्नु न, लाइट आउँदो रहेछ नि त।
अनि अब त्यही हो अब होइन, के भन्न चाहन्छु?
अनि सो यता गर्नु त हल्का मोबाइल।
हजुर।
अनि तपाईँहरूलाई च्याङ्बाले गरेको भ्लग कस्तो लागिरहेछ गाइजहरू, त्यो पनि कमेन्ट गर्नु, म कमेन्ट पनि पढ्नेछु। अनि नयाँ नयाँ कुराहरू पनि के भन्छ सल्लाह सुझाव दिनु होला, के भन्नु त्यस्तै हो।
हजुर हजुर। हजुर हजुर। सल्लाह सुझाव यो भएन त्यो भएन अलि यसरी बनाउनु भनेर चाहिँ होइन, अनि हामीलाई यो दिनु होइन, त्यही अनुसारले बनाउने छु, अब प्रयास गर्नेछु, कोसिस गर्नेछु। यति भन्दै आजको यो भिडियो चाहिँ, अब आजको यो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु।
हामी यहीँ इन गर्न चाहन्छु।
कस्तो भयो होइन,
त्यति हो, लुगा धोएको भ्लग मात्र हो।
अब के बनाउनु त अब होइन, अब अरू त कन्टेन्टै भेटेन मैले, अब बनाउनै आउँदैन होइन। यति भन्दै चाहिँ अब यो मेरो यो अब भ्लग चाहिँ मेरो चाहिँ के भन्नु अब मैचाङको होइन यो,
र नेक्स्ट भ्लग चाहिँ के बनाउँदा हुन्छ, लभ स्टोरी भिडियो बनाऊँ कि अरू के हुन्छ कमेन्ट होला।
अब त्यो पनि कमेन्ट गर्नु। अब हेरौँ, अब गर्दै जाउँ होइन। अब अवश्य त्यसको पनि एक दिन अब पालो आउनेछ लभ स्टोरी भिडियोको पनि होइन।
हल्का यस्तो गरेर लाइट आउँदो रहेछ नि त यता चाहिँ।
हात दुखिसक्यो यहाँ। यति भन्दै ल ल ल कागती खायो ल भन्नु।
म चाहिँ काकाती खाएँ ल,
यति भन्दै आजको भ्लग चाहिँ यहाँ इन्ड गर्न चाहन्छु। अनि कमेन्ट गर्नु होइन, लाइक गर्नु, सब्सक्राइब गर्नु।
निल्न चाहिँ गाह्रो
अनि निल्न गाह्रो भयो अरे हो माइचाङलाई अमिलो खाएर। अनि के भन्न चाहन्छ कि चाहँदैन?
च्वासै।
ल इन्ड गरिदियो होइन।
ओके गाइस, यति भन्दा इन गर्छु। अन्त सो त्यही हो गाइस, भेटौँला हामी नेक्स्ट भ्लगतिर।
बाई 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 गरिदिए।